नेपालमा कम्युनिस्ट पार्टीहरू टुट्ने, फुट्ने अनि जुट्ने पहिलेदेखिकै रोग हो। फेरि एकपटक इतिहासमै पहिलो पटक कम्युनिस्ट पार्टी शक्तिशाली भएको छ। भनिन्छ नेपालमा दक्षिण एसियामै पहिलो पटक ठूलो शक्तिका रूपमा कम्युनिस्ट पार्टी बनेको छ। दुई कम्युनिस्ट पार्टीहरू मिलेर ठूलो शक्ति बनेपछि मुलुक नयाँ युगमा प्रवेश गरेको स्वयं पार्टीका दुवै अध्यक्षहरूले बताएका छन्। उनीहरूले एकतासँगै अब समृद्धिको लक्ष्य पूरा हुने दावी समेत गरेका छन्। अबको निर्वाचनमा 3/4 मत ल्याउने ठोकुवा गर्दै बताइएको छ, अब मुलुक समृद्धिको दिशामा अघि बढिसक्यो। यसो भनिरहँदा फेरि पनि कम्युनिस्ट पार्टीलाई फुटाउने षड्यन्त्र नहोला भन्न सकिन्न, किनकि विगतमा धेरै पटक कम्युनिस्ट पार्टीहरू फुटेका उदाहरण छन्।
कम्युनिस्ट पार्टीका लागि 2/3 सामान्य जोड घटाउ मात्रै हो। आउँदो निर्वाचन 2/3को कुरा होइन, कम्तीमा 3/4 मत ल्याउँछौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले यसो भनिरहँदा कम्युनिस्ट पार्टी फेरि फुट्ला कि भन्ने डर धेरैको मनमा अझै छ। विगतले पनि यस्तै कुराको झल्को दिन्छ। नेपालमा धेरै पटक कम्युनिस्ट पार्टीहरू फुटेका छन्। स्वार्थको राजनीतिमा देशी विदेशी शक्तिहरूले कम्युनिस्ट पार्टीहरूलाई फुटाएको हामीले देखेकै छौँ। स्थायित्व, सुशासन र आर्थिक समृद्धिको दिशामा अघि बढ्न तत्कालीन एमाले र माओवादी केन्द्रले गरेको प्रतिबद्धता स्वरूप विभिन्न पुच्छरहरू हटेर नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन भएको हो। 2074 असोजदेखि नै गठबन्धन बनाएर चुनावमा होमिएको वाम गठबन्धनले जनताका अगाडि स्थायी सरकार र समृद्धिको नारा लगाएको थियो। विकास र समृद्धिकै बाचा गर्दै दुई पार्टीहरू एक भएका छन्। इतिहासतिर फर्कने हो भने नेपालका कम्युनिस्ट पार्टीहरू जुटेको भन्दा पनि फुटेको इतिहास लामो छ। सैद्धान्तिक राजनीतिक विषयमा मतान्तर भन्दा पनि धेरैजसो व्यक्तिगत इगो, पद प्रतिष्ठा र अवसरकै कारण कम्युनिस्ट पार्टीहरू जुट्दै र फुट्दै आएका थिए। पार्टी स्थापनाको 69 वर्षमा कम्युनिस्ट पार्टीहरू झन्डै 2 दर्जनको सङ्ख्यामा विभाजन भएका थिए। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीमा 4 वर्षदेखि नै विभाजनको बिउ रोपिएको थियो। एमाले माओवादीको इतिहासमा भने 5 दशकको सम्बन्ध विच्छेदपछि पुनर्मिलन भएको छ। पार्टी एकतामा रहेका यी दुई प्रभावशाली वाम पार्टी 56 वर्षपछि एक भएका छन्। यी दुई वाम शक्ति 2019 सालको तेस्रो महाधिवेशनपछि दुई धारमा विभाजित भएका थिए। तेस्रो महाधिवेशनमा पुष्पलाल श्रेष्ठले नेतृत्व गरेको समूहको विकसित पार्टी नै अहिले एमालेको धार थियो। यो समूहले पनि कैयौं फुटको श्रृङ्खला बेहोरेको छ। यही समूहबाट 2027 सालमा झापा जिल्ला कमिटीले विद्रोह गरी झापा सशस्त्र विद्रोह गरेको थियो। त्यहीँबाट केपी शर्मा ओलीले राजनीति गरेका थिए। 2032 सालमा कोअर्डिनेसन कमिटी बनेको थियो। त्यही समूह 2035 सालमा नेकपा माले बन्यो। 2035 सालमा मुक्ति मोर्चा, पूर्वको रातो झण्डा र पश्चिमको रातो झण्डा सन्देश समूहको पनि मालेसँग एकता भयो। पुष्पलाल समूहमा 2030 सालमा अर्को विभाजन आयो। नेकपा पुष्पलाल, मजदुर किसान सभा र नेपाल मजदुर किसान सङ्गठन गरी 3 समूह बन्यो। पुष्पलाल समूहमा पनि 2033 सालमा फेरि पुष्पलाल समूह, मुक्ति मोर्चा र सर्वहारा क्रान्तिकारी सङ्गठन नेपालका नाममा विभाजन आएको थियो। त्यसमध्ये 2036 सालमा मनमोहन अधिकारीको नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टी र साहना प्रधानको पुष्पलाल समूहको एकता 2043 सालमा भएपछि नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बनेको थियो। नेपाल मजदुर किसान सङ्गठनका नाममा रहेको सङ्गठन पनि विभाजन भएको थियो। त्यसमध्ये एउटा समूह नेपाल मजदुर किसान समिति र अर्को नेपाल मजदुर किसान सङ्गठनका रूपमा विभाजन भयो। 2031 सालमा नारायणमान बिजुक्से रोहितको समूहले नेपाल मजदुर किसान सङ्गठनलाई पार्टीका रूपमा अघि बढायो, जुन समूह अझैसम्म अस्तित्वमा छ।
किसान समिति र 2034मा गठन भएको सर्वहारा कम्युनिस्ट लिगबीच 2040मा एकता भएपछि सर्वहारावादी श्रमिक सङ्गठन बन्यो। त्यसको बहुमत पक्षले मालेसँग र अर्को पक्षले रूपलाल विश्वकर्मा सहित एकता केन्द्रसँग एकता गर्यो। 2047 सालमा माले र मार्क्सवादीबीच पार्टी एकता भएपछि एमाले बनेको हो। तर एमालेमा पनि 2054 सालमा विभाजन भयो। साहना प्रधान, वामदेव गौतम, सीपी मैनाली लगायतले त्यस बेला एमाले विभाजन गरे। 2058 सालमा गौतम सहित अधिकांश हिस्साले पुनः एमालेसँगै पार्टी एकता गर्यो। सीपी मैनाली भने फर्केनन्, उनले मालेकै नेतृत्व गरिरहे। अर्कोतिर पुष्पलाल समूहलाई आरोपित गर्दै अलग भएका मोहन विक्रम सिंह, मोहन वैद्य, निर्मल लामाहरूले नेतृत्व गरेको धारकै विकसित रूप हो माओवादी केन्द्र। पुष्पलाल समूहसँग विभाजित भएपछि यो समूहलाई चौथो महाधिवेशनका रूपमा चिनिन्थ्यो। यसभित्र पनि 2030 साल यता विभाजनको अनगिन्ती श्रृङ्खला जोडिए। 2030 सालमा नेकपा मसाल र नेकपा चौथोका रूपमा विभाजन भयो। मोटो मसालमा पनि लगत्तै मोहन विक्रम र मोहन वैद्यले अलग अलग समूह बनाए। वैद्यले मोटो मसाल र सिंहले पातलो मसालका नाममा पार्टी चलाए। यसमा बढीजसो मोहन विक्रम सिंहबाट नेताहरूले पार्टी विभाजन गर्ने क्रम चलिरह्यो। सिंहबाट फेरि बाबुराम भट्टराई, हरिबोल गजुरेल लगायतले विद्रोह गरे। त्यसपछि 2047 सालमा नेकपा चौथो महाधिवेशन, नेकपा मसाल, रूपलाल समूहको सर्वहारा श्रमिक संगठन र विद्रोही मसाल बीच एकता भई नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र गठन भयो। सशस्त्र युद्धको तयारी गर्ने गरी गठन भएको उक्त पार्टी युद्धमा जाने नजाने विषयमा पक्ष विपक्ष भएपछि 2051 सालमा विभाजन भयो। प्रचण्ड लगायतले नेकपा माओवादी र नारायण काजी श्रेष्ठ लगायतले एकता केन्द्र नै रहने गरी अलग पार्टी गठन गरे। मोहन विक्रम र नारायण काजी बीच 2059 सालमा पार्टी एकता भयो र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र मसाल रह्यो। 2059 सालमा एकता गरेको मोहन विक्रमको नेपाल कम्युनिस्ट पार्टी मसालमा 2060मा पुनः विभाजन आयो। उनले नेकपा मसाल र नारायण काजीले एकता केन्द्र मसाल पार्टी नाम राखे। एकता केन्द्र मसालले पछि माओवादी शान्ति प्रक्रियामा आएपछि 2065 सालमा पार्टी एकता गर्यो। मोहन विक्रम नेतृत्वको पार्टी अझै अलग्गै समूहका रूपमा छ। 2065 सालमा एकता केन्द्र मसालसँग पार्टी एकतापछि बनेको एकीकृत माओवादीमा पनि विभाजन र एकताको श्रृङ्खला चलिरह्यो। एकता केन्द्रसँग पार्टी एकता गरेर नाम परिवर्तन गर्ने भएपछि मातृका यादवले पार्टी छाडेर पुरानो पार्टी आफूले चलाए। व्यक्ति पछि नेताहरूले अलग्गै पार्टी घोषणा गर्ने र विभाजन भएको घोषणा गर्ने क्रम माओवादी पार्टीमा चलिरह्यो। नेताहरूले आफ्नो व्यक्तिगत प्रयासमा पार्टीहरू जन्माएको उदाहरण धेरै छन्। 2069 सालमा एकीकृत माओवादीमा ठूलो विभाजन भयो। मोहन वैद्य, रामबहादुर थापा बादल, नेत्र विक्रम चन्द विप्लव लगायत नेताले पार्टी विभाजन गरी नेकपा माओवादी गठन गरे। वैद्यको पार्टी पनि 2070 मङ्सिरमा नेत्र विक्रम चन्दले फेरि विभाजन गराए। वैद्यको समूहबाट रामबहादुर थापा, मणि थापाको अलग्गै क्रान्तिकारी कम्युनिस्ट पार्टी, मातृकाको नेकपा माओवादी लगायत छरिएका माओवादी बीच पुनः 2073मा पार्टी एकता भयो। पार्टीको नाम नेकपा माओवादी केन्द्र रह्यो। 2019 सालको तेस्रो महाधिवेशनमा निष्कासनमा परेका केशरजङ रायमाझी समूहबाट विभाजनको श्रृङ्खला बेहोर्दै विकसित भएको नेपाल कम्युनिस्ट पार्टी संयुक्तले माओवादी केन्द्रसँग गत कार्तिकमा पार्टी एकता गर्यो। वैद्य नेतृत्वमा रहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीमा पनि रामसिंह श्रीस, सीताराम तामाङ लगायतले एकता गरे। वैद्यको क्रान्तिकारी माओवादी र चन्दको कम्युनिस्ट पार्टी छुट्टै अस्तित्वमा छन्। उता माओवादीकै वरिष्ठ नेता रहेका डाक्टर बाबुराम भट्टराईले कम्युनिस्टको नाम हटाएर छुट्टै नयाँ शक्तिको नामबाट पार्टी गठन गरे।
मुख्य वाम शक्तिहरू एमाले र माओवादी केन्द्रले पार्टी एकता गरे पनि अझै दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीहरू छुट्टै छन्। यसरी हेर्दा व्यक्तिवादी प्रवृत्तिले कम्युनिस्ट पार्टीहरू धेरै छिन्न भिन्न भएका उदाहरण धेरै छन्। इतिहास हेर्दा पनि अहिले एक भएका दुई ठुला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्र पदीय स्वार्थकै कारण फेरि फुट्ने हो कि भन्ने सन्तास धेरै नेता कार्यकर्ताको मनमा अझै छ।
जेठ 3 गते 25औं मदन आश्रित स्मृति दिवसको अवसर पारेर केपी ओली र प्रचण्डले ऐतिहासिक घोषणा गरे। पार्टी एकता गरेर शक्तिशाली कम्युनिस्ट केन्द्रको स्थापना गरे। नेपाल कम्युनिस्ट पाटी एमाले र नेपाल कम्युनिस्ट पाटी माओवादी केन्द्र विघटन भइसकेका छन्। पुनः नेपाल कम्युनिस्ट पार्टीको पुनर्जन्म भएको छ। एकताबाट च्युत गराउन गरिएका अनेकौं जालझेल, धम्की र हत्कण्डा पराजित भएका छन्। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीले अब बाचा गरे अनुसार जनता र देशका लागि समर्पित हुने बाहेक अर्को कुनै बाटो छैन। यो पार्टीले कार्यकर्ता स्तरसम्म एकताको सन्देश दिँदै मात्र देश विकास, समृद्धि र जनताको उन्नतिका लागि समर्पित भएमा जनविश्वास सधैँभर रहिरहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.